एउटा दानवीय आचरण, अर्को चाहिँ मानवीय आचरण। दानवीय आचरणको मानिसले चाहिँ खराब मात्रै गर्छ भने मानवीय आचरणको मान्छेले चाहिँ के गर्दछ भन्दाखेरि असलको लागि असलको बदला असलै गर्छ, खराबको बदला खराबै गर्छ। मानवीय आचरणको मानिस असलको सट्टा चाहिँ असलै गर्छ उसले, खराबको सट्टा खराबी नै गर्छ। यदि कसैले आएर चाहिँ उसलाई चाहिँ खराबी गर्यो भने उसले पनि उसको लागि खराबी नै गर्छ। बदलाको भावना भएको त्यो चाहिँ मानवीय आचरण है। हामी फिल्म मुभीहरू हेर्छौँ, प्राय फिल्म मुभीहरू हिन्दी मुभीहरूमा हुने घटना त्यही नै हो, बदलाको भावना। आमा बाउले दुःख पाइसकेपछि अनि पछि गएर चाहिँ बदला लिने, त्यो चाहिँ मानवीय आचरण हो। र अन्तिम र असल आचरण चाहिँ हो त्यो चाहिँ येशू ख्रीष्टको आचरण। आमेन। जसले चाहिँ असल र खराबको बदलामा असलै गर्छ। हालेलुया। उहाँको आचरण भएको मानिसले चाहिँ असलको सट्टा पनि असलै गर्छ र असल र खराब दुवैको सट्टामा असलै गर्नुहुन्छ। त्यसैले तपाईँ कुन आचरणको मानिस हुनुहुन्छ एकचोटि सोच्नुहोस्। आज प्रभु भोजमा जानुभन्दा अगाडि एकचोटि विचार गर्नुहोस् प्रियहरू, के म विश्वास गरेर 20 वर्ष भइसकेपछि पनि अझै म दानवीय आचरणकै छ कि अरूको खराब चाहने? अझै तपाईँ र मेरो आचरण अझै पनि मानवीय नै छ कि अरूलाई बदला लिने? परमप्रभुले भन्नुभएको छ, बदला लिने काम चाहिँ मेरो हो। हालेलुया। बदला लिने काम चाहिँ मेरो हो। उहाँ आफैले बदला लिनुहुन्छ। अथवा तपाईँ र म येशू ख्रीष्टको आचरण भएको मानिस बन्नु सकेको छ कि छैन, जसले चाहिँ खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नदिने, बरु त्यसको सट्टामा आशिष दिने हो। किनकि यसैको निम्ति तिमीहरू बोलाएका छौ र तिमीहरूले पनि आशिष प्राप्त गर्न सक। हालेलुया। तपाईँ एउटा आशिषित व्यक्ति चाहनुहुन्छ भने तपाईँको आचरण चाहिँ मानवीय आचरण होइन, दानवीय आचरण होइन। तपाईँको व्यक्तित्व, तपाईँको आचरण चाहिँ येशू ख्रीष्ट जस्तो आचरण हुनुपर्छ। हामी भजन गाउँछौँ, येशू जस्तै, येशू जस्तै हुन चाहन्छौँ, येशू जस्तै भन्छौँ, तर तपाईँको आचरण चाहिँ कस्तो छ? मानवीय आचरण छ। अझै पनि हामी संसारको मानिस जस्तै व्यवहार गर्छौँ। तपाईँको आचरण अझै पनि दानवीय आचरण छ। ख्रीष्ट येशूमा तपाईँ र म पूर्ण रूपमा नयाँ गरी जन्मेको मानिस हुनु अति नै आवश्यक छ प्रियहरू। यदि तपाईँ र म प्रभुमा आएर पनि, है, मैले अस्ति पनि स्टुडेन्ट भाइलाई भन्दै थिएँ, ख्रीष्ट येशूमा नयाँ गरी निकोदेमस भन्ने एउटा उनीहरू यहुदीहरूको सभाघरको एउटा सदस्य, अहिले नेपालको परिस्थितिमा हेर्ने हो भने, परिप्रेक्ष्यमा हेर्ने हो भने प्रचण्ड र केपी शर्मा ओलीको लेभलको मान्छे पनि येशू ख्रीष्टसँग आएर यूहन्नाको पुस्तकमा सोध्दैछ, मानिसको फेरि कसरी नयाँ जन्म हुन सक्छ? अनि प्रभुले दिनुहुन्छ, मैले शारीरिक जन्मको कुरा गरेको छैन, शरीरबाट जन्मिने शरीरै हुन्छ भने आत्माबाट जन्मिने आत्माकै कुरा गर्छ। हालेलुया। तपाईँहरूमा आत्माद्वारा फेरि पनि जन्मिन आवश्यक छ। तर पनि कुकुरले बच्चा पाउँछ, कुकुरको बच्चा पाउने बित्तिकै म्याउ गर्छ हो? गर्दैन। कुकुरको बच्चा पाइसकेपछि उसले भुक्छ, भुक्नु सिक्छ। बिरालोको बच्चा पाइसकेपछि उसले म्याउ गर्नु सिक्छ, भुक्नु सिक्दैन। बाँदरले बच्चा जन्मेपछि त्यसको बच्चा पनि चकचकै नै हुन्छ, उसको आचरणै चकचकै छ। तर तपाईँ र म येशू ख्रीष्टमा जन्मे पनि तपाईँ र म चाहिँ म्याउ नै गरिरहेका छौँ। हामीले येशू ख्रीष्टमा उहाँको वचन पालन गर्नु सकेको छैन, उहाँ जस्तो आचरण हुन सकेको छैन। यदि बिरालोको बच्चा चाहिँ भुक्दै हिँड्यो भने के हुन्छ? मान्छे छक्क पर्छ। तर तपाईँ र म येशू ख्रीष्टबाट जन्मे पनि तपाईँ र म चाहिँ येशू ख्रीष्ट जस्तो आचरण तपाईँ र मैले राख्नु सकेको छैन प्रियहरू। बाइबलले हामीलाई धेरैचोटि भन्छ, वचनमा धेरैचोटि हामीलाई सिकाउँछ। कलस्सीको पुस्तक 2 अध्यायको 6 र 7 पदलाई हेर्ने हो भने त्यहाँ लेखिएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी उहाँमा जीवन बिताऊ।
धन्यवाद दिनमा प्रशस्त हुँदा तिमीहरू शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका विश्वासमा दरिला भएका हो भनेर भनेको छ। हालेलुया। एफिसीको पुस्तक 5 अध्यायको 1 पदले भन्छ, यसकारण तिमीहरू प्रिय बालक झैँ परमेश्वरको देखासेखी गर्ने हो। एफिसीको पुस्तक 4 अध्यायको 22 देखि 24 सम्म हेर्ने हो भने प्रष्ट लेखेको छ, छली लालचद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचा सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग, आफ्नो भित्री वर्तावमा नयाँ हो। है, हिन्दी शब्द प्रयोग गरेको छ यहाँ पनि, आफ्नो भित्री वर्तावमा चाहिँ नयाँ हो र परमेश्वरको स्वरूपलाई साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई तिमीहरू धारण गर। प्रभुले भन्नुभएको छ नयाँ स्वभावलाई तिमीहरू धारण गर। तर अझै पनि हामी पख्तलाई मैले जानेको छ भनिराखेको हुन्छौँ, होइन? यो वचन चाहिँ पढ्ने कुरा हो, अध्ययन गर्ने कुरा हो। तर पनि अहिलेसम्म हाम्रो विश्वासीहरूले वचन चाहिँ सिरानी मुनि हालेर सुत्छ। राति सपना राम्रो देख्छ, भूतले तर्साउँदैन भनेर। त्यो पनि असलै कुरा हो, हो वचनमा शक्ति छ, तर वचनलाई चाहिँ अध्ययन गर्ने कुरा हो। किन तपाईँ र म आज ईश्वरीय आचरणको हुन सकिरहेको छैन? किन तपाईँ र म चाहिँ आज ईश्वरीय आचरणको हुनुको निम्ति प्रभु जस्तै हुन सकिरहेको छैन भन्ने कुरा आज तपाईँहरूको बिचमा म सेयर गर्न चाहन्छु। म चाँडो चाँडो छु किनभने समय थोरै छ। किन भन्दाखेरि तपाईँले पुरानो आचरण, अघि हामीले एफिसीको पुस्तक 4 अध्यायको 22 देखि पढे जस्तै तपाईँ र मेरो पुरानो जीवनशैली हामी कहिले पनि छोड्दैनौँ। काठमाडौँमा हामी बस्ने एरियामा चाहिँ ट्यामट्याममा एउटा त्यो कवाडीवाला आउँछ, यहाँतिर चाहिँ के भन्छ थाहा छैन मलाई। अनि उनीहरूले चाहिँ कवाडी साइकल गुडाउँदै आउँछ, अनि उनीहरूले भन्छ खाली सिसी पुरानो कागज, खाली सिसी पुरानो कागज, खाली सिसी पुरानो कागजहरू लिएर जान्छ। अनि भाँडो बेच्ने मानिसहरू पनि आउँछ, जसले चाहिँ के गर्छ, हामीले पुरानो भाँडो उनीहरूलाई दियो भने, सिल्भरको पुरानो भाँडो, किटको भाँडो दियौँ भने चाहिँ उनीहरूले जोखेर त्यसको मूल्य तोकेर अनि हामीलाई त्यसमा केही पैसा थप गरेपछि अनि हामीलाई चाहिँ उनीहरूले फेरि नयाँ भाँडो दिन्छ। त्यस्तै तपाईँ र मैले अब पुरानो आचरणहरू चाहिँ हामीले ख्रिस्ट येशूलाई दिनु पर्यो। अझै पनि हामीले कवाडी कुराहरूलाई, हाम्रो जीवनको कवाडी थोकहरूलाई हामी लुकाइराखेका छौँ, छिपाइराखेका छौँ भने कसरी चाहिँ हामी उहाँको आचरण उहाँ जस्तै हुन सक्छौँ? प्रियहरू, विश्वास गरेको धेरै साल, विशेष गरी जवान जवानीहरूलाई म यो च्यालेन्ज दिन चाहन्छु। तपाईँहरू युथहरू हुनुहुन्छ, जवान जवानी भनेर बाइबलले भन्छ। जवान छौ भन्दामा तिमीलाई कसैले तुच्छ नठानोस्। तपाईँको आचरण चाहिँ अहिलेदेखि नै परिवर्तन गर्नुहोस् ख्रिस्ट येशूमा। धेरै जवान जवानीहरू विभिन्न पापमा फसिरहेका छन्। म बम्बई जाने मौका पाएको थिएँ। मुम्बईमा चाहिँ नेपाली चेलीबेटी बेचिएको, धेरै नेपाली चेलीबेटी बेचिएको रहेछ। मैले चाहिँ त्यहाँ गएर लाइभ हेर्ने मौका पाएँ नेपाली चेलीबेटीहरू, यस्तो म रुनु मन लाग्यो। अनि मेरो एकजना साथी हुनुहुन्छ मुम्बईमा, उहाँले चाहिँ त्यो बेचिएको चेलीबेटीहरूको बिचमा सेवकाई गर्नुहुन्छ। अनि अरू जो पायो त्यसलाई छिर्ने, त्यहाँभित्र जाने अलाउ छैन। यदि तपाईँ ग्राहक हो भने तपाईँ जान पाउनुहुन्छ, तर छिर्ने अलाउ हुँदैन। एकदमै गाह्रो अवस्था रहेछ। तर उहाँलाई चाहिँ त्यो भित्र जाने, उहाँले चाहिँ, उहाँ एउटा डक्टरी पेसामा पनि हुनुहुन्छ, त्यसैले हरेक स्याटरडे चाहिँ उहाँले मेडिकल क्याम्पेन राख्नुहुँदो रहेछ। मेडिकल क्याम्पेनमा चाहिँ दिदीबहिनी त्यहाँ त्यो बेचिएको दिदीबहिनीहरू आउने, ब्लड टेस्ट गराउने, किनभने एचआइभी लागेको छ कि छैन ब्लड टेस्ट गराउने, अनि उहाँले दवाहरू पनि फ्रीमा दिने कामहरू गर्नुहुँदो रहेछ। दवा औषधिहरू फ्रीमा दिनुहुँदो रहेछ उहाँले। अनि सन्डेको दिनमा चाहिँ उहाँले एउटा प्रार्थना भेला राख्नुहुँदो रहेछ, अनि जो चाहनेहरू चाहिँ आएर प्रार्थना गर्नु पाउँदो रहेछ। अनि त्यो सन्डेको सर्भिसमा म पनि जाने मौका पाएको थिएँ। धेरैजना दिदीबहिनीहरू आउनुभयो, नेपाली दिदीबहिनीहरू आउनुभयो, जो चाहिँ बेचिएको स्त्रीहरू। त्यहाँबाट निस्किनु बहुत मुस्किल छ, त्यहाँबाट निस्किनु धेरै मुस्किल छ। त्यहाँ विभिन्न गुन्डा, डन, पुलिस, सरकार सब लागेको छ। बेचिएपछि त्यहाँबाट निस्किनु। अनि मैले वचन बाँड्दै गर्दाखेरि एकजना बहिनी धेरै रुनु भयो। अनि मैले सङ्गति सकेपछि त्यो बहिनीलाई गएर भने, उहाँ पूर्वको एउटा राई बहिनी हुनुहुँदो रहेछ, अनि उहाँ चाहिँ पास्टरको छोरी हुनुहुँदो रहेछ। पास्टरको छोरी पनि बेचिएको रहेछ। म यति रुनु मन लागे, हे प्रभु, किन हाम्रो चेलीबेटी यसरी बेचिनुपर्छ? सबभन्दा बढीमा बेचिने मेरै जिल्लाको चेलीबेटीहरू हो, सिन्धुपाल्चोकको र नुवाकोटको। अनि पूर्वको, पश्चिमको पनि अहिले रुकुम रोल्पाबाट पनि धेरै दिदीबहिनीहरू बेचिएका छन्। विवाह गरेर इन्डिया लग्यो भन्छ झन्, अब पश्चिमकोहरू त धेरै इन्डिया काम गर्नु जाने सिलसिलामा बेचिएका छन् धेरै दिदीबहिनीहरू। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यो एरिया रहेछ एउटा एरिया, त्यो एरियामा मात्रै 55,000 जना दिदीबहिनीहरू बेचिएको छ अरे कि 55,000 जना। त्यो 55,000 जनाले चाहिँ त्यहाँनिर अनैतिक काम गर्नुपर्छ। त्यस्तै आज तपाईँ र म, आज युवाहरू एउटा पास्टरको छोरी किन बेचिनुपर्छ? किन भन्दाखेरि हामी चाहिँ हाम्रो आचरण चाहिँ हामीले परिवर्तन गर्नु नजानेर हो। तपाईँले थोत्रै कुरा अझै पनि रमाइलो फेसबुक इन्टरनेटलाई हामीले राम्रोसँग चलाउन जान्यो भने त्यसले धेरै आशिषको कुराहरू ल्याउँछ। अब अहिले झन् सजिलो छ, च्याट गर्छ, तपाईँलाई पैसा पठाइदिन्छ, तपाईँलाई चाहिँ माया गरेको कुरा गर्छ, हरेक कुरा गरेर तपाईँलाई फसाएर चाहिँ बोलाउँछ, पैसा दिन्छ, लोभ लालचमा तपाईँलाई घुमाउनु लिएर जान्छु भनेर बेचिदिन्छ। ऊ त्यो पास्टरको छोरी पनि त्यसरी नै रहेछ। उसलाई मन पर्यो भन्यो, गफ गर्यो, धेरै बेरसम्म च्याटमा मात्र बस्न थाल्यो, गफ गर्न थाल्यो, पछि ल घुम्न जाने, इन्डिया दार्जिलिङ घुम्न जाने भने दार्जिलिङ घुमायो, लगेर बेचिदिएछ। ल बम्बई जाने भन्छ, आहो मुम्बई घुम्नु जाने है, मुम्बई से आया मेरा दोस्त भनेको जस्तै, दोस्त त आयो तर लिएर गयो, बेचिदियौँ। त्यस्तै अब तपाईँ र म हरेक कुराहरूबाट बस्नको लागि, अनि आमा बाउहरूले पनि याद गर्नुहोस्, अब हामी त बुढी भइसक्यो, हामीलाई त के मतलब भनेको जस्तो होइन। तपाईँले आफ्नो छोराछोरीलाई धेरै केयर गर्नुपर्छ। तपाईँ परिवर्तन हुनुहोस् र तपाईँले आफ्नो छोराछोरी पनि परिवर्तन गर्नु सक्नुहुनेछ। आमेन। हामी परिवर्तन भएन भने हामीले हाम्रो छोराछोरीहरू परिवर्तन गर्न सक्दैनौँ। तपाईँको जीवनमा भएको थोत्रै कुराहरू चाहिँ तपाईँले परमेश्वरलाई दिनुहोस्। पहिलो कुरा युवाहरूमा र सबै मानिसमा हुने सबभन्दा थोत्रै र कवाडी चिज भनेको चाहिँ डर। अनि डर पनि विभिन्न किसिमको डर हुन्छ। तपाईँले आफ्नो डर चाहिँ सोच्नुहोस्, तपाईँ आज एउटा कवाडीवालासँग भाँडो साट्दै हुनुहुन्छ, तपाईँको घरमा भएको थोत्रै भाँडाकुँडा, तपाईँको जीवनमा भएको थोत्रै कवाडी डर चाहिँ परमेश्वरलाई दिनुहोस्। परमेश्वरले तपाईँलाई सङ्गति र साहस दिनुहुन्छ। हालेलुया। तपाईँ र म ख्रीष्टमा आचरण ख्रीष्ट जस्तै हुनुको निम्ति चाहिने पहिलो कुरा है त। पहिलो कुरा तपाईँले आफ्नो डर चाहिँ ख्रीष्ट येशूमा दिनुहोस्। विभिन्न डरहरू, असफलताको डर, विशेष गरी युथहरूलाई भोलि गएर के गर्ने, असफलता हुने हो कि, मेरो क्लास पनि राम्रो छैन, स्कुल पनि राम्रो छैन, नेपालको पढाइ यस्तै छ, आज इक्जाम आएपछि हामी घोक्छौँ, रातभरि घोक्छौँ, इक्जाम दिएर सकेर पछाडि त्यो प्रश्न, त्यो क्वेसनको एन्सर दिनु लगाउनु त आउँदैन कसैलाई पनि। नेपालको पढाइ नै यस्तै छ, घोकन्ते शिक्षा होइन, घोक्ने, पढ्ने, इक्जाम दिने। त्यहाँनिर मान्छे नेपालको पढाइहरू चाहिँ मान्छेलाई एउटा दक्ष बनाउने पढाइ छैन नेपालमा। मान्छेलाई इक्जाम पास गराउने पढाइ मात्रै छ, इक्जाम कसरी पास गर्ने मात्र त्यति मात्रै सोच्छ। असफलता मानिसको जीवनमा, असफलताको डर मानिसको जीवनमा धेरै छ। तर तपाईँ कहिले पनि म असफल हुन्छु भनेर डर नमान्नुहोस्, किनभने फिलिप्पी 4:13 भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ त्यसमा म सबै कुरा गर्न सक्छु। आमेन। उहाँले नै मलाई शक्ति दिनुहुन्छ। अनि अर्को डर छ, त्यो चाहिँ मृत्युको डर। मानिसहरूको जीवनमा मृत्युको डर अति नै रहन्छ। सानो बच्चामा पनि मृत्युको डर हुन्छ, हामी पनि मृत्युको डर हुन्छ। त्यो कारणले गर्दाखेरि हामी येशूमा उहाँको आचरण बन्न सकिरहेको हुँदैन प्रियहरू।
फिलिपीको पुस्तक 1 अध्यायको 20 र 22 लाई यदि हेर्ने हो भने, फिलिपी 1 अध्यायको 20 र 22 लाई हेर्ने हो भने, मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, ममा प्रशस्त साहस हुनेछ, सधैँ झैँ अहिले मेरो पनि शरीरमा ख्रीष्ट सम्मानित हुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा होस्। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो भने मर्नु चाहिँ लाभ हो। यदि शरीरमा जिउनु नै हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर मैले कुन चाहिँ चुन्नुपर्ने हो म भन्न सक्दिनँ। पावलले हामीलाई यहाँ भन्दछ, ख्रीष्टमा जिउनु चाहिँ, म जिउनु चाहिँ ख्रीष्ट हो भने मर्नु चाहिँ मेरो शरीरको लाभ हो। किनभने हामी संसारलाई त त्याग्छौँ अनि हामी स्वर्गलोकमा जान्छौँ। फेरि मृत्युको डर हामीले राख्नु हुँदैन भनेर छतमा गएर चाहिँ ल मलाई डर छैन भन्दै चाहिँ हाम नफाल्नुहोस्, फेरि मर्नुहुन्छ त्यसो गर्नुभयो भने। मृत्युको डर हृदयमा नराख्नु। जस्तो अघि गवाई सुन्दै थिएँ, मेरो नानी बिरामी भयो, झाँक्रीमा लैजा भनेर भन्यो, तपाईँ स्थिर हुनुभयो परमप्रभुमा, परमप्रभुले बचाउनु भयो। हालेलुया। त्यस्तै तपाईँले कहिले पनि डर नलिनुहोस्। हामी हताश हुन्छौँ, डराउँछौँ, तर्सिन्छौँ। डर भनेको चाहिँ परमेश्वरबाट पर राख्ने एउटा चिज हो, जसले चाहिँ हामीलाई ख्रीष्टको आचरण बन्नु दिँदैन। अर्को डर चाहिँ असुरक्षाको डर हामीमा सधैँ हुन्छ। असुरक्षाको डर है। सानो बच्चा पनि राति टोइलेट जानु पर्यो भने म टोइलेट जाने मम्मी भन्छ, अनि जाउँ न त गएर आऊ भने त भूत आउँछ भन्छ क्या। असुरक्षाको डर सानो बच्चालाई पनि डर हुन्छ, हामी ठुलोलाई पनि, हामी पनि डराउँछौँ। तर भजन सङ्ग्रह 34:7 पदले भन्छ, परमेश्वरको भय मान्नेको चारैतिर परमप्रभुको स्वर्गदूतले घेरा लाउँछन्। आमेन। हामी परमप्रभुको डर चाहिँ मान्नुपर्छ। हामीले मान्नुपर्ने परमेश्वरको डर चाहिँ मान्दैनौँ, तर मान्नु नपर्ने सांसारिक डरहरू हामी मानिरहेका हुन्छौँ। अनि अन्तिम डर चाहिँ भविष्यको डर। भविष्यमा के हुने हो, कसो हुने हो भने डराउँदा डराउँदै अहिले चिचिलामै विवाह गरेर चिचिलामै टुट्नेहरू धेरै छन् प्रियहरू है। अझै हाम्रो पश्चिममा मेरो गाउँतिर पनि त्यस्तै छ, अहिले पनि सानो सानोमै विवाह गरेर सानो सानोमै टुट्नेछन्। मेरो आफ्नै कान्छी साली 13 वर्षको उमेरमा विवाह गरेछ, 14 वर्षको उमेरमा बच्चा पायो, अहिले बुढाले छोडेर अहिले 15 वर्षको उमेरमा बच्चा बोकेर बसिराखेको छ, 2 वर्षको बच्चा छोरी बोकेर। किन छोडेको रहेछ भने त छोरा पाएन भनेर छोडेको रहेछ। भविष्यको डर हामीमा जबसम्म रहन्छ र हामी परमप्रभुमा विश्वासयोग्य तरिकाले अगाडि बढ्दैनौँ, यस्तै कुराहरू आज जीवनमा भइरहेको छ प्रियहरू। त्यसैले तपाईँको जीवनमा भएको कवाडी डरलाई चाहिँ येशू ख्रीष्टलाई दिनुहोस्। प्रभुले तपाईँलाई साहस र सङ्गति दिनुहुन्छ। हालेलुया। तयार हुनुहुन्छ? अब आजदेखि म डराउँदिनँ भनेर भन्नुहोस् प्रभुलाई, अनि परमप्रभुले साहस दिनुहुन्छ। यो हातहरू प्रभुले देख्नु। अनि अर्को चाहिँ हामी आचरणमा प्रभुको आचरण हुनु नसक्ने अर्को एउटा कुरा चाहिँ कमजोरी। तपाईँ र मेरो चाहिँ हामी कमजोरी छौँ, हामी केही पनि गर्न सक्दैनौँ भन्ने सोचहरू हामीमा आइरहेको हुन्छ। जब तपाईँ ख्रीष्टको आचरण बन्न चाहनुहुन्छ भने तपाईँको कमजोरीपनहरू प्रभुले देख्नुभएको छ। यशायाको पुस्तक 40:28-31 हेर्ने भने त्यहाँ लेखिएको छ, तँलाई थाहा छैन, तैँले सुनेको छैनस्, परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्म सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। युवकहरू पनि है त, यहाँ युवाहरूलाई भनेको छ, युवकहरू पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्दछन्, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। आमेन। परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ र तिनीहरू गडुल चाहिँ माथि माथि उड्नेछ, दगुरे पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। हालेलुया। त्यसैले परमप्रभुमा तपाईँको कमजोरी र तपाईँको डर परमप्रभुलाई दिनुहोस्। अनि त्यसपछि जब तपाईँले आफ्नो कमजोरी तपाईँले कति कुराहरू त्याग्न सक्नु भएको छैन, प्रभुसँग भन्नुहोस्, प्रभु यो सबै कुरो तपाईँलाई दिन्छु। अनि त्यसपछि तपाईँले गर्नुपर्ने अरू महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ तपाईँ दैनिक वचनलाई अध्ययन गर्नुहोस्, वचनलाई मनन गर्नुहोस्। जब यो वचनलाई तपाईँले अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ नि, अन्त जब यो वचन तपाईँको जीवनमा काम आउँछ, जब तपाईँको जीवनमा यो वचन तपाईँले खानुहुन्छ भने त्यो वचन चाहिँ तपाईँको जीवनमा लागू भइसकेपछि अनि तपाईँको आचरण चाहिँ ख्रीष्ट जस्तो हुँदै जान्छ। यसको प्रयास चाहिँ तपाईँ र म आफैले गर्नुपर्छ। हालेलुया। त्यही भएर हामी ख्रीष्टको आचरण हुनको निम्ति तपाईँ र मैले गर्नुपर्ने यी कुराहरू, तपाईँको डर र कमजोरीको कवाडी चिजलाई चाहिँ येशूलाई दिनुहोस्। उहाँले तपाईँलाई साहस र धार्मिकता शक्ति दिनुहुन्छ। अनि तपाईँ दैनिक प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने विश्वासीहरू बन्नुहोस्। वचन चाहिँ दुई धारे तरवार हो, जसले चाहिँ तपाईँ र मलाई ख्रीष्टको आचरण कसरी बन्ने भन्ने कुराहरू सिकाउँदै लिएर जानुहुन्छ। यदि हामीले पढेनौँ, हामीले वचनलाई अध्ययन गरेनौँ भने कति कुराहरू हामीलाई थाहा पनि हुँदैन र हामी लडिरहेको हुन्छौँ, लडिरहेको हुन्छौँ, लडिरहेको हुन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु, आज म कस्तो छु? म अझै पनि दानवीय आचरणको मानिस छु अथवा मानवीय आचरणको भएको छु अथवा तपाईँको आचरणको बन्ने कोसिस गर्दैछु? प्रभु, तपाईँ येशूको महिमा प्रशंसाले आज मेरो जीवन भर्नुहोस्। प्रभु, म तपाईँ जस्तै हुन चाहन्छु। मेरो जीवनको कमजोरी र मेरो जीवनको सबै थोत्रै कुराहरूलाई, कवाडी कुराहरू म तपाईँलाई दिन चाहन्छु प्रभु। अनि प्रभु, तपाईँ परमेश्वरले मलाई तपाईँको धार्मिकताले भर्नुहुनेछ, तपाईँको साहस र शक्तिले मलाई भर्नुहुनेछ र परमप्रभुमा म सधैँ विजय हुनेछु। धन्यवाद प्रभु, यो सबै प्रार्थना बिन्ती तपाईँको चरणमा राख्छु। आज वचनको लागि धेरै धन्यवाद, आशिष माग्छु येशू प्रभुको नाउँमा।